यो सबै यो त हट्नै पर्छ, माथिको छत सबै हट्नुपर्छ।
यो माथिको छत सबै निकाल्नु। यो तपाईँहरूलाई पशुपतिले त्यो
संरचना जे बनाइदियो त्यो मात्र। यो मन्दिरभित्र लग्न पाउँछ? मन्दिरभित्र पन्छाउने?
होइन, कोठा छ त्यहाँ।
ए कोठा कहाँ छ हामीलाई थाहा छ। हामीले साथ नदिँदाखेरि एक्लैले गर्न सक्नुहुन्छ? तपाईँ आफै यसको जवाब दिनु होला। वडाध्यक्ष कार्यपालिकाको साथीहरू सबै, नगर परिषदको सबै साथीहरूले सहयोग नगर्ने भए एक्लैले ल्याएको प्रस्ताव पास हुन्छ?
उहाँलाई सपोर्ट
अब दसैँ आयो, फुटपाथमा पसल गर्नु दिनुपर्छ भनेर तपाईँहरूले भन्नु खोज्नु भयो होइन भने त यो हटाउनु जायज हो नि।
तपाईँको यो पेटी भन्दा यस्तो आगो जन्ने चिज यसरी संरचना बनाएर राखिरहनु भएको छ। यो त हामीले सहन सकिने किसिमको विषय छैन, यस्तो त गर्नु हुँदैन।
तर यो त अहिले तुरुन्तै हट्नुपर्छ, यो त क्लियरै हुनुपर्छ है। यो होला तपाईँहरूले है यत्तिकै गरेर सधैँ राख्नु, आज मात्र होइन, सधैँ यत्तिकै राख्यो भने राम्रो हुन्छ।
फेरि भोलि बिहान भयो भने हामी भोलिपल्ट कुद्दैन होइन, भोलिपल्ट गाडीमा लोड होइन भने बेलुका राखेपछि भोलिलाई चाहिँ फेरि भोलिपल्ट सधैँलाई हो यो।
उडाइसकेपछि त भित्र राख्नु र बाहिर राख्नु भित्रै छ नि, अब टेर्नु पर्ने केही नै छैन। म अहिले
हाम्रो नेपालीको बानी उसले गर्यो मैले गर्नुहुन्छ भने बानी हो। अब त्यो बानी हटाउनु पर्छ हामीले। अब तपाईँले के गर्नुपर्छ भने सटरभन्दा बाहिर जुन तपाईँको सटर लाग्छ नि त्योभन्दा बाहिर कुनै पनि सामान राख्नु भएन।
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनु।
होइन, सामान त हामीले कम राखेको छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु नआए तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ।
मेयर साहब आउनुहुन्छ, फेरि काम गरेन भनेर गाली गर्नुहुन्छ।
अब अहिले अध्यक्षज्यू आउँदाखेरि बचिएको छ, भोलि अध्यक्षज्यू हुनुहुन्न, हामी आएर हानिदिउँ।
मैले त तपाईँहरूलाई चिनेर हजुर भने तल्ला अन्यथा नसोध्नु, यो पनि सरकारी निकायकै एउटा अनुरोध हो भनेर बुझ्नु न। सुन्नु न, यो पसल चाहिँ त्यो आधिकारिक रूपमा त्यो स्थानीयलाई दिएको होइन।
तपाईँको बिना नम्बरको कसरी भयो?
यो इलिगल हो।
इलिगल भन्नाले पशुपति क्षेत्र विकास कोषले चाहिँ दिएको होला। भक्तजनलाई सेवा पुर्याउने होइन भने यो ठाउँ डोचा के हो भन्छ नेवारीमा, डोचा भनेको साँडे चढ्ने ठाउँ नै हो पहिलादेखि।
सामान यसरी उठाउनु त भएन, यो त पुरा आतङ्कित भयो नि।
यो त भएन भने हेर्नुहोस् न तपाईँहरूले आज तपाईँहरू हटाउनु
तपाईँहरू धेरै लामो कुरा गर्नु नि, म
तल्लो गाडीमा यहाँ सुन्नुहोस् अध्यक्ष,
आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलागी सम्झाउन आएको होइन, हटाउँदैछ सामान सबै गाडीमा राखिदियो।
उहाँहरूलाई हटाइदिनु भन्न आएको नि, राखेको छैन। उहाँलाई हटाउनु, सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको टेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे,
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनु।
होइन, सामान त हामीले कम राखेको छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी
यत्रो सामान चाहिँ राखेको मान्छे हुनु पर्यो।
राख्छ सामान सार्वजनिक ठाउँमा राख्यो भने त्यो चाहिँ हुँदैन। उहाँको मिटिङको कुरा होइन, सार्वजनिक ठाउँमा राखेको सामान उठाउँछ।
साइलेन्ट भइदिनु तपाईँहरू त बुझ्नु न, तपाईँहरू त
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु नआए तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ।
हामी उठाउँदैछौँ।
तपाईँहरू क्लियर हुनु, सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ या कसैले दादागिरी नदेखाए हुन्छ। सामान हामीले सिम्बोलिक हालेका छौँ, सामान कम राखेका छौँ, अझै बढी राखिन्छ।
आएको थियो कि हामी मिटिङबाट त्यही सल्लाह हामीले यहाँ
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
उहाँले अध्यक्ष बोलाएको हो नि।
मन्दिरभित्र लग्न पाउँछ? मन्दिरभित्र पन्छाउने?
होइन, कोठा छ त्यहाँ।
ए कोठा कहाँ छ हामीलाई थाहा छ, हेरौँला।
उयो हिँड्नु नि, हिँड्नु देखाइदिन्छु।
तपाईँको त्यहाँ पनि जाउँ, त्यहाँ पनि जाउँ।
सर यता भन्दा नि यता जानु न।
हामीले साथ नदिँदाखेरि एक्लैले गर्न सक्नुहुन्छ? तपाईँ आफै यसको जवाब दिनु होला। मैले यो भन्नुभन्दा वडाध्यक्ष कार्यपालिकाको साथीहरू सबै, नगर परिषदको सबै साथीहरूले सहयोग नगर्ने भए एक्लैले ल्याएको प्रस्ताव पास हुन्छ?
भनेपछि 32 वडाका वडाध्यक्षहरू उहाँलाई सपोर्ट
सबैजना मिलेकै छ त, हामी सबै एकै ठाउँमा छौँ। यहाँ मेयर फरक ठाउँमा छैन, वडाध्यक्ष फरक ठाउँमा छ।
भनेपछि अब सबैजना वडाध्यक्षहरू मिलेर अवैध रूपमा बनेका संरचनाहरूलाई भत्काउनको लागि डोजर लिएर निस्किनुहुन्छ त्यसो भए?
पक्कै पनि नयाँ डोजर लिएर भन्दा पनि यो सम्झाउने काम जसरी अगाडि बढेको छ, सम्झाएर अगाडि बढ्ने हो। सम्झेन भने कानुनले गर्नुपर्ने आफ्नो काम गर्छ।
अहिले 90 दिनको सूचना फेरि यहाँहरूले विज्ञप्ति जारी गर्नु भएको छ। 90 दिनसम्म चाहिँ फेरि अब यो अनधिकृत रूपमा बनेका अथवा नक्सा पास नभएका संरचनाहरू भन्नुभएको छ, के हो यो फेरि खास?
90 दिनसम्मको कुरा चाहिँ के हो भन्दा आफ्नै जमिनमा बनेको घर, टहरा, पर्खा जसको नक्सा पास नगरी बनाएको छ त्यसलाई चाहिँ नक्सामा ल्याउनु पर्यो, त्यो नक्सा पास गर्नु पर्यो भने यो सार्वजनिक ठाउँमा अकुपाई गरेर हटाउनलाई 90 दिनको सूचना ल्याएको होइन।
ए भनेपछि 90 दिनसम्म यहाँको
सार्वजनिक सम्पत्ति त सबैको लागि तुरुन्त खुल्ला हुनुपर्छ, यो रोक्नुपर्ने कारणै छैन।
भनेपछि यो यात्रा रोकिँदैन।
अध्यक्ष, जस्तो जनताको अहिले भर्खरको जनगुनासो चाहिँ अहिले सूचना दिन आएको चाहिँ केही सामानहरू हाम्रो उठाएर हाल्यो भन्ने उहाँहरूको अलिकति त्यस्तो अभिव्यक्ति आएको छ। योभन्दा पहिले सूचना दिनुभयो हो यहाँहरूले यो एरियामा?
सूचना महानगरले नै दिएको छ, त्यसमाथि हाम्रो वडाले आफ्नो छुट्टै हाम्रो फेसबुक पेजमा मार्फत पनि दिएको छ। म आफै पनि अघि अघि सर्दै अगाडि आएर तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पछाडि हुँदै गर्दा अगाडि आएर भनिरहेको छु, कोही अटेर गर्छन् भने एउटा दुइटा उठाएको जस्तो त गर्नु पर्ला नि त, कि उहाँहरूलाई अटेर गर्न दिने हो? सार्वजनिक ठाउँमा बसेकोलाई छुनै नपाउने हो भने त कि तपाईँहरूले भनिदिनु पर्यो होइन?
तैपनि दसैँको बेलामा व्यापारीहरूलाई अलिकति थोरै भए पनि केही गरिदिए हुन्थ्यो, केही हेरिदिए हुन्थ्यो भन्ने पनि छन्।
तपाईँहरूको चाहना त्यही हो त?
हाम्रो भन्दा पनि आम
होइन होइन, आम पब्लिकको विषय होइन, मैले तपाईँहरूसँग सोधेँ होइन, तपाईँ मिडियाले भन्नु पऱ्यो नि। अब दसैँ आयो फुटपाथमा पसल गर्नु दिनुपर्छ भनेर तपाईँहरूले भन्नु खोज्नु भएको होइन भने त यो हटाउनु जायज हो नि त।
होइन अध्यक्ष, हामीले जनताको जनगुनासो यहाँलाई सुनाइदियो।
त्यसको लागि दसैँ तिहार कुरिँदैन। जनताको जनगुनासो भनेर सार्वजनिक ठाउँमा, मन्दिरमा, पसलमा, यो पशुपतिमा हामी 33 कोटी देउता मान्ने ठाउँ, हरेक महिनामा 3टा 4वटा जात्रा हुने ठाउँ, अनि के गर्ने?
छड आउँछ हाम्रो त, अब वर्षैभरि नै आउँछ हाम्रो।
अब चाडको नाममा छुट हुँदैन।
हुँदैन, गर्नु हुँदैन।
हस्।
हस्, धन्यवाद।
दर्ता भएको प्रमाणपत्र चाहियो। 8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लिएको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले यहाँबाट निकालिएको ढलको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो काहीँ कतै केही भयो भने तपाईँले सिफारिस माग्न आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन। व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन।
मामा
हुँदैन, हुँदैन। यसरी अब यो कसले भन्यो सितको कुरो भएन। यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ यो पशुपति क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँ पशुपति क्षेत्रभित्रले दिएको छ भने त्यो पनि ल्याउनुहोस्। ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्। महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्। नभए भने अहिले तुरुन्त बन्द गर्नुहोस्, यो चलाउन पाइँदैन। ल प्लिज बन्द गरिहाल्नुहोस्।
हामी सहमति गरेर तपाईँहरूको व्यवस्थापन गर्ने कुरा अगाडि बढिरहेछ, त्यो टुङ्ग्याउँछु। तर यो त अहिले तुरुन्तै हट्नुपर्छ, यो त क्लियरै हुनुपर्छ। यो भित्र यो त खाली हुनुपर्छ होला तपाईँहरूले। है है, यत्तिकै गरेर सधैँ राख्नु, आज मात्र होइन, सधैँ यत्तिकै राख्यो भने राम्रो हुन्छ। है है, सधैँ यत्तिकै राखिदिनुहोस् है, यो भित्र राखिदिनुहोस्, यत्तिकै राखिदिनुहोस्। यो नचाहिने यो फोहोर झ्याङझ्याङ झुन्झुङ नगर्नु, उता फेरि जस्तो पालि फेरौँ। त्यसरी पसल राख्ने म अलि भित्र राख्नुहोस्। त्यही भन्नु
यो हटाउनु किन हटाउनु? के यो मात्र देखाइरहे? पहिले यहाँबाट सुरु गर्ने, हटाउन यो हटाउन सुरु गर पहिला। पहिले यो गाईको सुरु गर। यहाँको मान्छेलाई हटाउनु भने चाहिँ यो बाहिरको आएको मान्छेलाई अनि के गर्ने त? अनि के भने त यो हटाउ त्यो हटाउ भनेर हावा आउँछ यार।
यो यसलाई सुरुवात गर्नु।
हो होइन, यो अहिले फेरि विषय अन्तरको
होइन भन्ने कुरा भएन नि, यो हटाउ त्यो हामीले त कुरा गरेर हटाउने भनिरहेको छ।
यो।
माननीय मन्त्रीज्यूले स्पष्ट निर्देशन दिनुभएको छ र यहाँको स्वच्छता कायम गर्ने, यहाँ सफा सरसफाइ गर्ने र यहाँका चाहिँ यो जुन अवैध रूपले बनाइएका टहराहरूको बारेमा व्यवस्थापन गर्ने कुराहरू लगायतका कुराहरू गर्नको निम्ति हामी लागेका छौँ।
जस्तै अब तपाईँहरूको यहाँभित्र भएका कतिपय संरचनाहरूको चाहिँ नक्सा पास छैन भन्ने पनि नभएको पनि सुन्नमा आएको छ।
नक्सा नियम विपरीत भएका सबै कुरा खारेज गर्नुपर्छ, त्यसमा हाम्रो एकदम प्रतिबद्धता छ। हामी त्यो कुरालाई एक्सेप्ट गर्छौँ र कोषले त्यसलाई सहयोग गर्छ।
अब हजुरहरूले आफै हटाउनुहुन्छ कि के छ?
हामी सके हामी हटाउँछौँ, नभए हामी सरकारलाई गुहार माग्छौँ, हामी सरकारसँग सहयोगको अपेक्षा गर्छौँ, सहयोग माग्छौँ।
अब यहाँ भएका फुल जुन फुल बेच्नेहरू हुनुहुन्छ नि,
फुल बेच्नेहरूलाई व्यवस्थापन गर्छौँ, उचित व्यवस्थापन गर्छौँ। यसको पछाडिपट्टि नै छ हाम्रो अलि जग्गा र अहिलेको हामीले बजेटमा राखेका छौँ। यहाँ चाहिँ बनाएर हामीले उहाँहरूलाई व्यवस्थापन गर्छौँ, तर उहाँहरूले यो खाली गरिदिनुपर्छ। यही ठाउँमा हामी वाल लाएर त्यसलाई व्यवस्थापन गर्छौँ।
बाहिरको गाडी पनि भित्र नछिर्ने, हजुरले सेक्युरिटी राखेर भए पनि त्यसलाई आउट
त्यसलाई त्यो सोचिरहेको छौँ हामी। त्यही त पशुपतिको बेइज्जत भयो, त्यो बेइज्जत भएको कुरो हामीलाई नै अनुभूत भएको छ। बिहानै पनि हाम्रो कुरा उठेको छ परिषदको बैठकमा र अहिले त्यहाँ जानको निम्ति मैले त्यहाँको डिएसपी साहबलाई भनेर त्यहाँ अहिले जाँदैछु।
हजुरले भन्नुभयो त त्यहाँ हट्न सकिहाल्छ।
त्यही त हटाउनु पऱ्यो, नहटाइकन कहाँ भयो? त्यो त बाहिरको लागि त दिएको होइन।
यो त पशुपतिमा
हो, ठिक हो, तपाईँहरूको मसँग म सहमत छु यो विषयमा।
यो अब अहिलेदेखि भएको यो 2-4 दिन भएको छैन त, धेरै पुरानो इस्यु हो नि त। अनि त्यतिखेरसम्म अब यतिखेरसम्म चाहिँ किन हजुरहरूले त्यसलाई व्यवस्थै बनाएर
व्यवस्था होइन, यो बिस्तारै एक फेरि भयो, अलिकति ठिक हुन्छ अनि फेरि त्यस्तै भयो हुने अवस्था हो, त्यस्तो व्यवस्था होइन।
केही नीति नियम बनाएर कडाइका साथ केही बनाउनु भएको छ कि छैन यसको लागि?
हजुर,
यो फुलपा यो जुन व्यवसायहरू छ नि, अवैध संरचना मात्रै नभएर यो व्यवसाय जुन छ त्यसको लागि चाहिँ केही
नीति नियमहरू छ। उहाँहरूलाई दिने निश्चित के भन्छ, उहाँहरूलाई फुल व्यवसाय गर्नको निम्ति कोषले व्यवस्थापन गर्ने भन्ने निर्णय छ र त्यो अनुसार उहाँहरूलाई त्यो व्यवस्थापन उहाँहरूलाई चाहिँ त्यो फुल बेच्नको निम्ति व्यवस्थापन गरिदिने, पसलहरू दिने निश्चित एरियाको, एरिया त ट्याक्कै मलाई अहिले आउँदैन, कति स्क्वायरको त्यहाँ दिने हामीसँग पोलिसी छ।
के के छ निर्णय, के के व्यवस्था?
त्यो सबै त्यो भाडामा
भाडामा दिने कि के गर्ने? कसरी चाहिँ दिने?
त्यो भाडामा त त्यो जग्गा कति युज हुन्छ त्यसले फरक पर्छ।
जस्तो नि सर, अहिले कोष स्थापना भएको यत्रो टाइम भयो, अहिले महानगर आएर चाहिँ व्यवस्थापन गर्नुपर्ने, तर त्यो दायित्व त तपाईँहरूको हो।
हाम्रो पनि दायित्व र अर्को कुरो यहाँको पब्लिक, यहाँको पोलिटिकल पार्टीहरू यी सबैले सपोर्ट।
मेरो जिज्ञासा नि अहिलेसम्म किन व्यवस्थापन भएन?
हुँदैछ, अब अहिले हुने कुरा त एउटा क्रमिक रूपमा भइरहेको हो नि त, केही पनि भएन भन्ने त होइन नि त, के हुँदैछ?
देखिँदैन नि त सर, सुधार देखिएको छैन।
सुधार देख्नु भएन? हिजो यी बाटाहरू कस्ता थिए, अहिले तपाईँ देख्नु भएको छ, सुधारै देख्नु भएन?
होइन, यो फुलपात फेरि फुलहरू त हटेको
त्यो बारेमा हामी आपसी सहमतिको आधारमा गर्न चाहन्छौँ। हामीले बल प्रयोग नगरेको स्थिति हो, तर आपसी सहमतिबाट संवादबाट उहाँहरूलाई सेटलमेन्ट गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
कहिले व्यवस्थापन हुन्छ सर?
अब तुरुन्तै हुन्छ, तुरुन्त हुँदैछ, टेन्डर खुल्दैछ अरू यहाँ फुल पसलको लागि, पछाडि बनाएको छ देखिहाल्नुभयो, त्यहाँ सिफ्ट गरिन्छ र व्यवस्थापन हुन्छ।
गर्नुभयो यो सबै यो त हट्नै पर्छ, छत सबै हट्नुपर्छ।
यो माथिको
संरचना जे बनाइदियो
पशुपतिले त्यो भित्र दिया हो कि बाहिर दिया हो?
यो सबैले भित्र राखिदिनु होला अनुरोध त्यही है बाबु, यो भित्र राखिदिनु।
स्वीकृति लिनुभएको छ तपाईँले? यो भाडामा बस्ने मान्छेले आफू खुसी संरचना पाइन्छ? ल यो तुरुन्तै हटाइहाल्नु,
आफै बुझेर गरिदिनु पर्ने ठाउँमा।
हाम्रो मेयर साहब आउनुहुन्छ, फेरि काम गरेर गाली गर्नुहुन्छ।
भोलि अध्यक्ष हुनुहुन्न, हामी आएर हान्दैौँ।
तपाईँहरूलाई चिनेर हजुर भने तल्ला अन्यथा नसोध्नु, यो पनि सरकारी निकायकै एउटा अनुरोध हो भनेर बुझ्नु न।
बिना नम्बरको कसरी भयो?
आधिकारिक रूपमा स्थानीयलाई दिएको होइन।
इलिगल हो।
इलिगल भन्नाले पशुपति क्षेत्र विकास कोषले चाहिँ दिएको होला होइन। पशुपति क्षेत्र विकास कोषले किन दियो, के कारणले दियो त त्यो थाहा छैन। अरू उताको फुल पसलहरू चाहिँ कारण छ। 59 सालको त्यो हाम्रो के भन्छ अधिकरण गरिसके पछाडि त्यहाँ व्यापार व्यवसाय गर्नेहरूको घर पनि गयो, व्यवसाय पनि गयो, त्यो कमसेकम व्यवसाय चाहिँ गर्न दिउँ भनेर दिएको हो। यो पसल कहाँ कसलाई अन्याय परेर गर्नु दिएको हो थाहा छैन।
यसलाई बन्द गर्नु।
यो बन्द भन्दा नि यसको चाहिँ
हाम्रो पसल भएको 9 वर्ष 8 वर्ष 9 वर्ष भयो, हामीले यसरी भाडा तिरिरहेको छौँ। हाम्रो भाडा तिरेको रसिद हो होइन।
यो रसिदले हुँदैन, तपाईँ
एग्रिमेन्ट पेपर दर्ता पनि गरेको छ होइन।
दर्ता गरेको छ कि छैन म्याम? वडामा दर्ता गर्नु भएको छ?
वडामा दर्ता पनि गरेको छ।
कति हो?
हजुर, पसल नम्बर छैन, नेपाल क्राफ्ट भनेर, नेपाल क्राफ्ट भनेर वडामा दर्ता छ।
पसल नम्बर कति हो? छैन छैन, त्यो हुँदैन त्यसरी।
वडा अध्यक्ष यही हुनुहुन्छ, वडामा दर्ता छैन
वडामा दर्ता छ।
हुँदैन
होइन, दर्ताको कागजपत्रहरू हामी उपलब्ध गराउँछौँ नि त। एकछिन है, म यहाँ कागजपत्रहरू मेरो मोबाइलमा ठ्याक्कै फोटो छैन।
होइन, तपाईँलाई
देखाएर हुँदैन, अब यो हटाइदिन पर्यो ल, नत्र अरूले नि यता लाइन राख्छ, अरूले नि यता लाइन राखिहाल्छन्, ठाउँ खाली छ।
अब दर्तै गरेको छैन भने यो कहाँबाट आयो पसल?
मानव बस्तीको बिचमै छ, यत्रो पसलहरू छ। यसको यो दुर्गन्धले, काम राम्रो भए पनि यसबाट आउने दुर्गन्धले यसले समाजमा पर्ने नकारात्मक कुरा, यो पसलमा बस्नेहरू मान्छेहरूको जिउ चिलाउने, फोका फोका उठ्ने गरी जुन यो लामखुट्टेहरू आउने छ, अहिले त्यसैले डेङ्गु चलेछ। तपाईँहरूले केही यो समाजमा अरू पनि काम गर्नुपर्छ जस्तो केही फिल गरेर कहिले अगाडि बढ्नु भएको छ?
यो त अब गोविन्द टन्डनको पालामा, गोविन्द पालामा अब यो गरेर नै दिएको हो होइन, यो उहाँले नै बनाउनु भएको।
कुन चाहिँ टन्डनको पालामा दिएको तपाईँहरूले लिनु
त्यसमा चाहिँ हामीले अब उहाँको नेतृत्वमा गर्दाखेरि होइन, उहाँले चाहिँ अब यहाँको
कतिसम्म गाई पाल्न पाउँछ तपाईँहरूले? गाई अथवा साँडे?
यहाँ त सीमित एरिया छ।
कतिसम्म पाउनुहुन्छ?
अब हामीले त सीमित एरियामा अब धेरै छैन हेर्नु होइन, त्यसमा अब कति भन्ने नै छैन। हाम्रो त अब ल्याउने उ गर्ने भइरहन्छ यहाँ चाहिँ।
जति पनि बढी चाहिँ गाईहरू
कहाँको चाहिँ
सडकको सुन्नुहोस् म भन्छु, सडकको सबै ल्याएको हामीले होइन, सडकमा छोडिएका मान्छेहरूले छोडिदिनु भएको हामीले सेवा गरेको हो होइन।
अगाडि आइदिनु दिदी, अगाडि।
हाम्रो कुनै व्यवसाय होइन, कुनै हाम्रो त्यो उद्देश्य पैसा कमाउने होइन। हामीले चाहिँ अब हजुरहरूलाई नगरपालिका हजुरहरू होइन, हजुरहरूलाई सहयोग गरिरहेको छौँ भन्नु चाहिँ अब हजुरहरूले पनि बुझिदिनु पऱ्यो।
यो सहयोग गर्ने कुरा तपाईँहरूलाई धन्यवाद दिने कुरा आफ्नो ठाउँमा छ कि, तर यसले समग्रमा यो वरपर अथवा पशुपति आउने मान्छेहरूको स्वास्थ्यमा पर्ने कुरामा कतिको ख्याल गर्नु भएको छ?
एकदम गर्छौँ सर हामीले,
के गर्नु भएको छ अहिलेसम्म? यहाँ बाहिर के गर्नु भएको छ भन्नु त?
सरसफाइका लागि
सरसफाइदेखि लिएर तपाईँहरूले यो गर्दै गर्दा तपाईँहरूको संस्था सामाजिक संस्थै होला, त्यो सामाजिक संस्था वडामा दर्ता गरेर वडाको स्वीकृति लिएर गर्नुपर्ने कि नपर्ने?
गरेको छ त।
हाम्रो वडामा दर्ता छ, स्वीकृति छ, एकचोटि देखाउनुहोस्। तपाईँहरू बोल्नुहुन्छ, सरलाई थाहा छैन हुन्छ, त्यो तपाईँहरूले वडामा दर्ता गर्नुभएको छ भने
अब हामीले पनि त यहाँ आउने भक्तजनलाई सेवा पुर्याइरहेको छौँ, बाटोमा सडकमा कति
भक्तजनलाई सेवा पुर्याउने होइन भने यो ठाउँ डोचा के हो भन्छ नेवारीमा, डोचा भनेको साँडे चढ्ने ठाउँ नै हो पहिलादेखि होइन। त्यो यो बढी भयो, यो हटाउने, यसमा स्वास्थ्यको दृष्टिकोणले सरसफाइ राख्ने कुरा, त्यो कुरामा तपाईँहरूको ध्यान पुगेको छ कि छैन? त्यो पुगेको छ जस्तो देखिँदैन। यो पब्लिकको कुरा त्यो छ।
12-15 जना सेवक छौँ, अहिलेसम्म कसैले पनि कुनै पनि रोग जस्तै डेङ्गु भर्खरै आएको छ, अहिलेसम्म हामी 12-13 जनामा खटिरहेको छ निरन्तर रूपमा। तर जुन हजुरलाई राख्ने थाहा छँदैछ, म मासिक रूपमा एउटा नदी छोडिन्छ होइन, अहिले गुठीले 2-3 वटा पनि छोड्नुहुन्छ भने योभन्दा अगाडिका समयमा यी बाहिर देखिने ठुल्ठुला साँडेहरू चाहिँ यहाँ व्यवस्थित रूपले बसेका छन् र गौशाला अलिअलि फोहोर हुन्छ, तर पनि नित्य रूपमा हामीले फिनेलदेखि लिएर हरेक विषयवस्तुहरू होइन, हजुरले पनि सल्लाह
यो सबभन्दा पहिला त तपाईँहरू वडामा पनि दर्ता हुनु पर्यो, वडामा पनि स्वीकृति लिनु पर्यो। तपाईँहरूले यत्रो राम्रै काम होला, तर यहाँ नराम्रो कम्प्लेन आइरहेछ नि त। त्यो आधिकारिक रूपमा आधिकारिक ठाउँमा तपाईँले स्वीकृति लिएर गर्नुभयो भने सजिलो हुन्छ। पहुँचको आधारमा मात्र काम गरेर त सधैँ टिक्नुहुन्न नि त। शक्ति, सत्ता, पैसा, बल, घमण्ड सधैँको लागि टिक्दैन नि त। त्यही अनुरोध हो, फेरि टिक्छ त्यो कुरा। त्यही भएर तपाईँहरूले यो वडाबाट पनि अथवा वडामा नपर्ने भए महानगरबाट लिनुपर्ने हो, कहाँबाट लिनुपर्ने त्यो आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
के गर्नुपर्ने हजुरले पनि भन्नुहोस् होइन, हामी पनि पेसालाई
यो वडामा चलेको छ, यो वडामा काम गर्नु भएको छ, वडामा चाहिँ आउनु पर्यो है, वडामा आउनु पर्यो।
हस् सर,
सरसफाइमा विशेष ध्यान दिनु पर्यो होइन। यहाँ पब्लिकको गुनासो छ के तपाईँहरूले छैन भन्नुहुन्छ होइन, बाहिर पसलमा बस्ने मान्छेहरूको जिउ चिलायो, हातमा फोको आयो भन्ने कुरा उहाँहरूको के छ, तपाईँहरूको आन्तरिक कुरा होला, त्यो आफ्नो ठाउँमा छ। मैले बुझ्ने होइन, सरसफाइमा
पशुपति विकासको जग्गा त अन्त पनि छ सर,
यो बस्तीको बिचमा भयो, तपाईँहरूलाई अन्त सार्न मिल्छ भने त्यता पनि ध्यान दिनुपर्छ भन्ने कुरा मेरो विचार हो। यो सार्नलाई पशुपति क्षेत्र विकास कोषले भनेको जस्तो लाग्छ, भन्दा पनि तपाईँहरूको के नमिलेको यो केही मिलाएर कहीँ लानुपर्छ जस्तो लाग्छ। यो त यहाँको स्थानीयको जनताको घरबार हटाएर साँडे पाल्नलाई त पक्कै हटायो नि। गुरु योजनामा त यो ठाउँ यहाँ छैन, गुरु योजना लेख्ने ठाउँमा पनि छु म होइन, गुरु योजना लेखेर भर्खरै बुझाउँदाखेरि पनि यो ठाउँमा साँडे पाल्ने ठाउँ चाहिँ होइन। तपाईँहरूले पनि अन्त विकल्प खोज्नुपर्छ, त्यसको लागि पहल गर्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ।
वडा कार्यालय आएर सहयोग सल्लाह
हामी पनि त्यो तपाईँहरूलाई ठाउँ खोज्नको लागि सहयोग गर्न हामी पनि तयार छौँ, त्यही कुरा हो।
ठाउँ खाली गरिदिनु हुन सूचित गरिन्छ। जस्तो यो हटाइदिनुहोस्, यो अलिकति गरिदिनुहोस्, आफूलाई सुरक्षित हुन्छ। भोलि अब गर्दाखेरि तपाईँको सामान छेउछाउ हुन्छ, त्यस कारणले सामान बाहिर फेरि यो आजलाई मात्र बाहिर भित्र राख्दै गर्नुभयो, फेरि भोलि बाहिर भयो भने हामी भोलि कुद्दैन होइन, भोलिपल्ट
त भित्र राख्नु र बाहिर राख्नु भित्रै छ नि,
भोलिलाई चाहिँ फेरि भोलिपल्ट सधैँलाई हो यो, फेरि भोलिबाट गाडीमा लोड हुन्छ है। सब अहिले आउँदाखेरि हामीले खाली कुरो बुझ्नुभयो? अहिले त हामी आमा जस तपाईँहरूलाई नराखिदिनुहोस् या अब तपाईँहरूले यस्तो खुल्ला हुँदा कति आनन्द खुल्ला हुँदा राम्रो हुन्छ, सटरमा राख्नुहोस्, बाहिर बाटोमा पाइएन है, बुझ्नुभयो आमा? अब के गर्ने आमा?
यो त हदै भयो त, यो त तपाईँहरूले
यो दुइटै निकाल्नु पर्छ।
यो त हदै भयो। तपाईँको यो पेटी भन्दा यस्ता यस्तो आगो जन्ने चिज यसरी संरचना बनाएर राखिरहनु भएको छ। यो त हामीले सहन सकिने किसिमको विषय छैन, यस्तो त गर्नु हुँदैन। प्लिज यसलाई हटाइहाल्नुहोस्। यो होइन हस् भनेर हस् भने मान्छे बोलाउनुहोस्। यो त तपाईँले जे सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोस्। म बाहिर
अब अर्कोचोटि हामी खबर गर्न आउँदा अथवा हामी कार्यान्वयनतिर लाग्दा तपाईँहरूले चाहिँ नि खबर थाहा पाएनौँ भन्ने कुरा नगर्नु।
तपाईँहरूलाई सूचना योभन्दा ठुलो सूचना अरू केही पनि होइन।
अब नेपालीको बानी उसले गर्यो भने गर्नुहुन्छ भने बानी हो। अब त्यो बानी हटाउनु पर्छ हामीले। अब तपाईँले के गर्नुपर्छ भने सटरभन्दा बाहिर जुन तपाईँको सटर लाग्छ नि त्योभन्दा बाहिर कुनै पनि सामान राख्नु भएन। होइन होइन, तपाईँको एउटा कुरो के हुन्छ नि, पेटी यो भयो नि, मान्छे त वहाँ बसेर किन्छ नि, त्यो त बाहिरको हो नि।